मलाई धेरै इच्छा थियो, ईश्वरले मलाई कहाँबाट जुटाइदियो आज मलाई। हजुरलाई हेर्नु त कस्तो इच्छा पुरा गरे हे ईश्वर, हजुरलाई मेरो आशीर्वादले भरिपूर्ण आशीर्वाद होस्।
हाम्रो लागि के दुःख पाउनुभयो, बल्ल बल्ल यो ठाउँमा आउनुभयो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चुडी लाने माया कता छ, मनै चुडी लाने माया कता छ।
ए हाइट सानो छ उमेरले जेठो हो, उमेरले जेठो हो, ए चिनी राख जुम्लाको केटो हो, माया जाल बुन्छु म।
राखेका थिए घरैमा थुनेर, घरैमा थुनेर, आइछु भेट्न अनेक जाल बुनेर, माया जाल बुन्छु म।
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
हावा चल्यो सरर डाँडैको बर माया रुमालै भरर।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 फिर्दीमा छौँ हामी र यो फिर्दी लोटस बर्ड माध्यमिक विद्यालयको यो प्राङ्गण हो। यहाँका सम्पूर्ण शिक्षकवर्ग, विद्यार्थी, अभिभावक, यहाँ आउनुभएका सबैलाई इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक सम्मान छ। आज नेपालका बस्ती बस्तीमा जुन हामी हिँडिरहेका छौँ, जुन दुःख अप्ठ्यारो पिर बाधा परेको ठाउँ छ, जुन रमाइलो ठाउँ छ, हरेक ठाउँ ठाउँ कुन ठाउँ कस्ता छन् भन्ने कुरा हामी देखाउँदै देखाउँदै हिँड्छौँ। हामी यहाँभन्दा पहिला ढोर फिर्दीमा आउँदा गुर्जुङ कोटसम्म पुगेका थियौँ र यो ठाउँलाई हामी हृदयदेखि अत्यन्तै माया गर्छौँ, किनभने मेरो साक्षात जिन्दगीमा मलाई अत्यन्तै माया गर्ने अभिभावक प्रेमराजा महतको यो थलो पनि हो। प्रेमराजा महतको गाउँमा गएपछि कस्ता रहेछन् त त्यहाँका मान्छे, कतिका तगडा रहेछन् त, यस्तो कलाकार जन्मिएको ठाउँका मान्छे, अझ पुरानो अनुशासित, सबैभन्दा अनुशासित ठाउँ भनेर चिनिएको ठाउँ हो। यहाँका मान्छे मेहनती, अनुशासित, गाई भैँसी बाख्रा पाल्ने, त्यसको मल लगाएर आफ्नो खेतबारीमा हाल्ने, त्यसरी बाहिरको मल ल्याएर नहाल्ने, अर्ग्यानिक खुवाउने, अर्कालाई मिसावट खुवाएर नरौने भनेको यो ठाउँ हो। जोरदार ताली। इन्द्राणी हेर्ने जति हात उठाउनुहोस् त। नेपालभरि जाँदाखेरि हरेक ठाउँमा यसरी इन्द्राणी हेर्ने व्यक्ति हुनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँले पैसा दिनुहुन्छ, त्यही पैसा लिएर जहाँ जहाँ दुःख परेको छ, जहाँ अप्ठ्यारो छ, जहाँ कागजपत्र कसैका छैनन्, बुढाबुढी छन्, क्यान्सर लागेको छ, मृगौला फेल भएको छ, कोहीलाई भुइँचालो गएको छ, बाढी आएको छ, पहिरोले लछ, अथवा अप्ठ्यारोमा परेका व्यक्तिलाई हामीले केही उसको नागरिकता सागरिकता केही नखोजिकन ट्याक ट्याक दिने, यो मैले होइन तपाईँहरूले। प्रत्येक दिन 6 देखि 7 बजीसम्म हिमालय टिभीबाट आउँछ।
राति 10:30देखि 11:30, बिहान 5देखि 6, दिउँसो 12देखि 1, अनि इन्द्रायणी.com युट्युबमा त आइहाल्छ। वृद्ध भत्ता बुझेकाले सहयोग गरेर साथ दिएर यहाँसम्म आएको। आमा ल सबैलाई मेरो बुढाबुढी आमालाई यत्तिकै माया छ। स्कुल भनेको सबैभन्दा ठुलो कुरा हो। स्कुलमा हेडमास्टर जति राम्रो भए पनि हुँदैन। हेडमास्टर जस्तै व्यवस्थापन समितिको अध्यक्ष पनि त्यस्तै तगडा हुनु पर्यो, अभिभावक समितिको त्यस्तै हुनु पर्यो, विद्यार्थी त्यस्तै तगडा हुनु पर्यो। सबै मिल्यो भने अनि स्कुल राम्रो हुन्छ। कति वर्षको हुनुभयो
71 वर्ष भयो जम्मा 71 हो।
जम्मै? यो स्कुलको नाम के हो भन्नुहोस् त?
Lotus board school.
को को पढ्छन् यहाँ तपाईँका?
सबै नाति प्राति खाँची सबै मेरो यहीँ हुन्। सबभन्दा मैले बा भने आमा भने कोही पनि छैन मेरो यहाँ, न दाइ न भाइ न दिदी बहिनी कोही पनि छैन मेरो, एक्लो म है। सबभन्दा सबै हजुरबाबा म हो यहाँको।
प्रेम राजा मतको नि हजुरबाबु हो तपाईँ?
त्यो त छोरा हो त्यो त, ऊ यहीँ हुनुहुन्छ बा, यहीँ छ बाबु है।
के लाग्छ जिन्दगी सम्झिँदा?
जिन्दगीमा यस्तै हो, 71 वर्ष भइसक्यो, भत्ता पाएन, नाताले गर्दाखेरि अलिक एक वर्ष लस भयो है,
ए अझै भत्ता पाउनु भएको छैन?
पाएन। नातामा 8 साल भएछ कि, 7 सालको म 8 साल भएछ, त्यही भएर पो भत्ता पाएन क्या, त्यति कुरा।
भत्ता नपाए पनि जे होस् पत्ता त पाउनु भयो नि।
पाउँछ पाउँछ मलाई
एक वर्ष गडबडी भयो भने हुँदो रहेछ भनेर।
हो, थाहा भयो मलाई, थाहा छ मलाई, थाहा। हरे राम, पहिलेको चरण डरबराईको सरर, पहिलेको चरण डरबराईको, पहिलेको चरण डरबराईको सर, पहिलेको चरण डरबराईको सर, हरे हरे पहिलेको चरण डरबार, पहिलेको चरण डरबराईको सराना, पहिलेको चरण डरबराईको सर, पहिलेको चरण डरबराईको सर, पहिलेको चरण, पहिलेको चरण डरबराईको सर, हरे राम हरे हरे। ल मैले जम्मा 7-8 पढेको हो क्या, त्यति त्यहाँ।
कति पढ्नु भएको तपाईँले? उही बेला 7-8।
अँ त त्यो बेला हो के अरे क्या अन्त होइन, त्यो बेला स्कुलै थिएन।
कुन स्कुल थियो?
गाउँ गाउँमा चौतारीमा पढेको हामी, म त है गाउँ गाउँमा हो, ठाउँ ठाउँमा चौतारीमा। लास्टमा चाहिँ झन् त गणपति त्यहाँ पढ्यो। त्यहाँ पढ्दा पढ्दै अब बुवा नै आमा नै, अनि त्यहाँपछि म इन्डियातिर गएँ है, इन्डियातिर गएँ। त्यहाँ आमा एक्लै, आमा बिरामी हुँदै भयो, दाइर खान लाग्थेँ, भत्नु हुन लाग्थेँ क्या। 3 दिनबाट भार आएर म फेरि आमालाई सम्झेर आएँ घर।
अनि किन लाउरे बा भन्छन् त भर्ती नै नभएर तपाईँलाई?
म मेरो के भन्दा मेरो बुवा नै लाउरे है, लाउरे बुवा है, लाउरे बुवा भन्दा मलाई खुसी लाग्छ मलाई त, सबै लाउरे बुवा हजुरबा भन्दा मलाई एकदम खुसी लाग्छ मलाई त।
आमा नमस्कार, नाम के हो?
नमस्कार बाबु, देवमाया कुमार।
अघि एकदम अँगालो मारेर रुनुभयो हजुर है।
हजुर, साह्रै रुन मन लाग्थ्यो, दुःख पोख्न मन लाग्थ्यो। बल्ल बल्ल हजुर आइपुग्नु भयो, त्यही भएर पोख्न पाउँदा म धेरै खुसी पनि भएँ, खुसीको आँसु पनि आयो।
तपाईँ घर को को हुनुहुन्छ?
घर त छन् छोरा बुहारीहरू सबै छन्, कोही स्याङ्जा छन्, कोही यतै छन्, तर अहिले एक्लै बस्छु बाबु।
एक्लै बस्नुहुन्छ? किन भन्नुहोस् त?
कसैले सहारा दिँदैनन्, रुचाएनन्, हुँदासम्म रुचाए, अहिले दिन सकेन, ओर्न सकेन, त्यही भएर रुचाएन भन्न पर्यो। त्यहाँबाट एक्लै आफ्नो कसैको भाँडा माझेर, कसैको लुगा धोएर, घोडाले हुँदैन, तिर्कामा बसेर खान्छु बाबु।
दर्शकवृन्द, मलाई त्यस्तै त्यस्तै आमाहरूले माया गर्नुहुन्छ, त्यस्तै त्यस्तै कथाहरू हुन्छन्। मैले भन्दा पनि तपाईँहरूले हजार गुणा आमालाई चिन्नुभयो होला होइन? उहाँहरूसँग कति दुःख छ, कति पीडा छ, उहाँको जिन्दगी कति गाह्रो छ। आफ्नो संस्कार, रीतिरिवाज, नैतिकता सबै चिज हटाएपछि हाम्रो के सिकाइ हुन्छ त? त्यसकारण मैले कुमार सर, अबका विद्यार्थीले कुनै पनि आफ्नै आमा बुढी भएपछि यसरी रुन पार्ने अवस्था र बिहान बेलुका वास्तै नगरेको सुन्न नपाइयोस्। सबै छोराछोरीलाई बुढाबुढी बुवा आमाको, बुढाबुढी अग्रजहरूको कति सम्मान गर्नुपर्छ, कति उहाँहरूलाई रेखदेख गर्नुपर्छ, त्यो कुरा विद्यार्थी कालबाट सानो बाल मस्तिष्कसम्मै प्रभाव पार्नुपर्छ। तपाईँको कोही पनि छैन उसो भए?
छ छन त
छोराछोरी त छ तर माया गर्ने छैन।
छैन छैन छैन।
छोराको नाम के हो?
छायाको एउटाको तिलकबहादुर, एउटाको रामकुमार, एउटाको विष्णु कुमार, एउटाको मनबहादुर राणा छ।
त्यति धेरै छोरा छन् तर माया छैन।
छन्, छैन।
तर मलाई लाग्छ जिन्दगीमा बुवा आमालाई हामीले माया गर्न सकेनौँ भने जिउनुको अर्थ हुँदैन। बुवा आमा हुँदा त केही मतलब हुँदैन, बुवा आमा जब हुँदैनन् त्यतिखेर आफूलाई आमा बुवाको खड्किन्छ माया।
त्यसकारण पनि जो जो यहाँ हुनुहुन्छ बुवा आमा हुनेहरू, आमाको कुरा सुनिहाल्नु हो नि, कसैका आमाहरू गएर यस्तो दुखी पोख्न नपरोस्, कतै वृद्ध आश्रम हुन नपरोस्, सबैका घर घरमा आमालाई माया र स्नेह दिउन्।
हजुर
इन्द्राणी खुब हेर्नुहुन्छ, गीत गाउने मन लाख,
हेर्छु बाबु म। हजुर एउटा दुइटा भन्न मन लाग्छ,
अनि कुन गीत सुनाउनुहुन्छ इन्द्राणी मार्फत?
त्यही जानी नजानी त्यही चले बतास। हाम्रो लागि के दुःख पाउनुभयो, बल्ल बल्ल यो ठाउँमा आउनुभयो, चल्यो बतास। डाँडै पिपालुमा चल्यो बतास, मनै चुडी लाने माया कता छ, मनै चुडी लाने माया कता छ। गलैमा फेरो छ सधैँ बाबु आशीर्वाद मेरो छ, चल्यो बतास। कडै पिपालुमा चल्यो बतास, मनै चुडी लाने माया कता छ।
कसलाई रहर हुन्न आफ्नो छोराछोरीले माया गरून्, पालुन्, छोरा बुहारीले सुख दिउन्। आमालाई जति पीडा कसैलाई पनि हुँदैन छोराछोरीको, तर छोराछोरीले कहिलेकाहीँ यस्ता अवस्था पनि आएका हामी पाउँछौँ। त्यसकारण प्रत्येकका छोराछोरीले माया गर्न सिकाउँ, यही कामना गर्छु। आमा, हुन त तपाईँका छोराले धेरै कमाउँछन् होला,
हजुर कमाउँछन्, लाउरे पनि भयो बाबु बनाएको हो
तपाईँलाई पैसाको पनि दुःखै छ।
सबै कुरोको बाबु। के गर्ने त अब, दिएन भन्न मिलेन।
अब तपाईँलाई कहिल्यै दुःख हुन्न, किनभने यहाँ सबै बुवा आमाले देख्नुभयो, थाहा नपाएर पनि हुनसक्छ कि त्यत्रा छोराछोरी छन्, राम्रै त गरे होलान् भन्ने पनि त हुन्छ नि।
हो हो हुन्छ।
त्यसकारण धेरै दुःख छ, सबैले हेरिदिनु होला है अघि पछि है। नरिसाउ बा, तिमीलाई मैले कति हेरेर पालेँ कि हुर्काएँ कि नबुझेर होला, मलाई त तिम्रै माया लाग्छ, सपना नै तिमीलाई देख्छु भन्दै जानु होला है।
ए हो नि साँच्चै बाटैमा घर छ, बाटैमा घर छ, लोटसबाट स्कुलमा स्वागत छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, बाटैमा घर छ, बाटैमा घर छ, लोटसबाट स्कुलमा स्वागत छ, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए तिमीलाई देख्दा कोरम कि कविता, कोरम कि कविता, ए स्वागत गर्यौ धन्यवाद कविता, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म। ए कोरौँ कि कविता, कोरौँ कि कविता, स्वागत गर्यौ धन्यवाद कविता, माया जाल बुन्छु। नाच्यो झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु। झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म।
ए दिदी बहिनी साथी र सङ्गी, साथी र सङ्गी, मिलिजुली खेलौँ है दोहोरी, माया जाल बुन्छु म, झिमझिम सानो नझिम परेली, भुतुकै हुन्छु म, साथी र सङ्गी, साथी र सङ्गी, मिलिजुली खेलौँ है दोहोरी, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली,
अनि के स्कुल रे यो?
लोटस बर्ड माध्यमिक लोटस बर्ड।
भुतुकै हुन्छु म।
ए लोटस स्कुल रमाइलो मेलामा, रमाइलो मेलामा, ए हाँसौँ खेलौँ भेट भएको बेलामा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। रमाइलो मेलामा, रमाइलो मेलामा, हे हाँसौँ खेलाउँ भेट भएको बेलामा, माया जाल बुन्छु। सोल्लु ताली खै। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
तिमी हामी भेट भएको आजै हो, भेट भएको आजै हो, हे मनको कुरा खोल्न नि लाजै हो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। भेट भएको आजै हो, भेट भएको आजै हो, ए मनको कुरा खोल्न नि लाजै हो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म।
ए सानै छु म साथी झैँ ठानी, साथी झैँ ठानी, ए खोल कुरो कुनै लाज नमानी, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। साथी झैँ ठानी, साथी झैँ ठानी, ए खोल कुरो कुनै लाज नमानी, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
ए नाम त मेरो बबिता पर्यो नि, बबिता पर्यो नि, घर चाहिँ तिम्रो कुन ठाउँमा पर्यो नि, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। बबिता पर्यो नि, बबिता पर्यो नि, घर चाहिँ तिम्रो कुन ठाउँमा पर्यो नि, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म।
ए हाइट सानो छ उमेरले जेठो हो, उमेरले जेठो हो, ए चिनी राख जुम्लाको केटो हो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म। उमेरले जेठो हो, उमेरले जेठो हो, चिनी राख जुम्लाको केटो हो, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
राखेका थिए घरैमा थुनेर, घरैमा थुनेर, आइछु भेट्न अनेक जाल बुनेर, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। घरैमा थुनेर, घरैमा थुनेर, आइछु भेट्न अनेक जाल बुनेर, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेले भुतुकै हुन्छु म।
ए मनको सबै तिर्सना मेटम्ला, तिर्सना मेटम्ला, ए काठमाडौँ आउनु त्यहीँतिर भेटम्ला, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म। तिर्सना मेटम्ला, तिर्सना मेटम्ला, काठमाडौँमा आउनु है भेटौँला, माया चाल बुन्छु म। झिम झिम सानो नजिमको परेली पुतुकै हुन्छु म। झिम झिम सानो नजिमको परेली पुतुकै हुन्छु म।
यो ठाउँको नमुना, यहाँको केटाकेटीहरू, यहाँको विद्यार्थीहरू सबै बिगामा एकदम सक्षम बनुन् भनेर यहाँको अभिभावकहरूलाई काठमाडौँ, पोखरा, कुनै दार्जिलिङ लान नपरोस् भनेर हामीले सुरु गरेको। अरू धेरै ठुलो कुरा केही पनि होइन। अब यो कसरी जान्छ हाम्रो प्रयास जारी छ र हामीले माननीय मन्त्रीज्यूलाई ल्याएर उद्घाटन गर्न सफल भयौँ। यस प्रदेशको गण्डकी प्रदेशको मुख्य सचिवलाई ल्याएर यो उद्घाटन गर्न पनि सफल भयौँ र आज नेपाल मात्रै नभएर यो दक्षिण एसियाकै फेमस, करिब करिब संसारकै फेमस मध्ये पर्ने यो हाम्रो इन्द्रेणी ग्रुपलाई ल्याएर पनि हामीले यो कार्यक्रम देखाउन सक्यौँ। अब संसारभर देख्छन् यहाँको विद्यार्थीलाई, यहाँको अभिभावकहरूलाई, यहाँको शिक्षक शिक्षिकाहरूलाई, हाम्रो यो भूमिलाई, हाम्रो पवित्र ढोरभराईको भूमिमा जन्मनु नै भाग्यमानी भनेर भनिएको छ। त्यसमध्ये पनि गण्डकी अञ्चलको तनहुँ जिल्लाको देउघाटको भित्र, शुक्ला गण्डकी, काली गण्डकीको भित्र र यो चाहिँ हाम्रो पोखराको भित्र ढोरभराईको समीपमा जसले जन्म लियो त्यसले कुनै पनि प्रकारको धर्म व्रत दान गर्न पर्दैन भनेर शास्त्रहरूमा लेखिएको छ। यदि त्यसो हो भने हामी मुक्ति भूमिमा मरेपछि पनि स्वर्ग जाने भूमिमा छौँ। त्यो मरेपछि स्वर्ग जाने भन्दा पनि यही जुनीमा स्वर्ग जाने, यो जुनीमा स्वर्ग कसरी गइन्छ भने शिक्षाले। हाम्रो आँखा त छन्, तर हामीले यो आँखाले यो संसार मात्रै देखिन्छ। सूक्ष्म चक्षु भन्छ, जसले सबै कुरा देख्छ, अन्तरात्माको कुरा देख्छ, त्यो देखोस् भनेर हाम्रो प्रयास छ।
रिदम भट्टराई।
के गर्नुहुन्छ तपाईँले?
मैले पढ्छु, लेख्छु।
गाउनुहुन्छ?
औ।
ल गाउनुहोस् त।
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। खाम त भने सुन्तला पानी, सुन्तला पानी, नखाम भने दुवैको जान जानी नरौ मायालु। गरिमल्ल बाँधेको डोरो, बाँधेको डोरो, डोरो छिद्यो मन भयो एकलो नरौ मायालु। बाँधेको डोरो, बाँधेको डोरो, डोरो छिद्यो मन भयो एकलो नरौ मायालु।
कतिमा पढ्नुहुन्छ?
2।
जोरदार ताली रिदमलाई। धेरै राम्रो गीत गाउनुभयो। नेपालको पहिलो प्रधानमन्त्री को हो?
भीमसेन थापा।
हरियाली आमा समूहकी अध्यक्ष सीतादेवी बानियालाई जोरदार ताली दिउँ। के भन्नुहुन्छ?
यहाँ आएकोमा हामीलाई धेरै धेरै खुसी लाग्छ। हामी इन्द्रेणी टिमलाई धन्यवाद दिँदै हरियाली आमा समूहले सक्दो सहयोग र आफूले जानेको के अरे स्वागत गीत गाउनमा हामीलाई इच्छुक भएर हजुरहरू छेउ आइपुगेको हामीहरू उहाँहरूले गीत गाउने इच्छा गर्नुहोस्।
हो नि साँच्चै सरर कहाँबाट आउनुभयो हाम्रो लागि सरर दुःख पाउनुभयो। नि साँच्चै सरर कहाँबाट आउनु हाम्रो लागि सरर के दुःख पाउनु। हावा चल्यो सरर डाँडैको बर माया रुमालै भर माया सरर डाँडैको बर मायालुको सरर मलाई फरर।
उहाँहरूलाई जोरदार ताली दिउँ।
हरियाली आमा समूहको तर्फबाट इन्द्रेणी टिमलाई 5100 इन्द्रेणी टिमलाई अनि दुखी पीडितलाई हामीले 15,000 दान दिएका छौँ। सबै हरियाली आमा समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबलाई आमा समूहको तर्फबाट हामीले दान उहाँहरूलाई टक्राउँदैछौँ।
हरियाली आमा समूहलाई हृदयदेखि सम्मान छ, जोरदार ताली दिउँ।
दिलकुमारी थापा हो।
दिलकुमारी थापा 1000। यो दुखी पीडितलाई लक्ष्मी बानिया 1000, नाम नभन्नेको शर्तमा 500, हरिकला थापा 1000, नारायणी बानिया 1020 दुखी गरिबलाई, देवी खाती रु 1010, सीता मोहन 1500 दुखी गरिबलाई, जानुका श्रेष्ठ 3100 पितृको उद्धारको लागि दुखी गरिबको लागि, मिठु महत 1020, मैया बानिया 500, देवकी महत 1000, बेनुमाया महत 500, खिमबहादुर महत 2000। कसको लागि हो?
दुखी गरिबहरूको लागि।
दुखी गरिबको लागि 2000 रु 5000। जोरदार ताली। 3000 इन्द्रेणीलाई, 2000 दुखी पीडितलाई, जोरदार ताली। ओमबहादुर केसी सुनपा 8 फिर्दी टोल, स्वर्गीय टोपबहादुर केसी, आमा भुवानी केसी, श्रीमती गोमाया केसी आत्माको चिरशान्तिको कामना गर्दै 5000 मध्ये 3000 इन्द्रेणीलाई, 2000 पीडितको लागि। मिनकुमारी मल्ल 2005 इन्द्रेणीलाई, 3005 दुखी गरिबलाई, जम्मा 5010।
धेरै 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 सबैलाई दुखी गरिब हेर्नुभएको छ, धेरै सबैको उ गर्नु, हजुरलाई चिरञ्जीवी आयु होस्।
बाजे हर्कबहादुर महत, स्वर्गीय श्रीमान लोकबहादुर महत, उहाँहरूको सम्झनामा 3025। त्यसै गरी 2025 दुखी गरिबको लागि 5050 रुपियाँ गुमा महतबाट। आमालाई धेरै धन्यवाद, स्वस्थ देख्न पाइयो 100 वर्षमा आउँदा पनि।
हर्कबहादुरका छोरा नाति पलाती सबैलाई धेरै धेरै सबै सुन्ने देश विदेश जहाँ चाहिँ हुनेलाई धन्यवाद। छोरी नाति नातिना सबलाई धन्यवाद। ल।
सीता भुजेल 1010 दुखी गरिबलाई। पार्वती श्रेष्ठ जोजलप्पा 2500 इन्द्रेणीलाई 2000, कृष्ण बजगाईलाई 500 अरे।
इन्द्रेणी नहेरेछ निन्द्रा लाग्दैन बेलुका।
रमा श्रेष्ठ दिदीले 1000 दिन दुखीलाई। हाम्रो सीतादेवी खत्री दिदीले 3000 दिनुभयो, त्यसमा 1000 इन्द्रेणीलाई, 2000 दुखी पीडितलाई।
मेरो श्रीमान, छोरी, ज्वाइँ, सबै छोरा, नाति नातिना सबैलाई सम्झना भनिदिनु।
हस्, जोरदार ताली। बेबी माया भट्टराई दुखी गरिब जेहेन्दार विद्यार्थीलाई 2000, मोतीबहादुर महत 1000 इन्द्रेणी, 1000 दुखी पीडित, सन्तु महत 1000, निर्मल बानिया दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार। मैले चाहिँ यो इन्द्रेणीलाई भनेर 5505 दिएको छु।
5505 इन्द्रेणी व्यवस्थापनलाई जोरदार ताली। निर्मल बानिया 5505 स्वर्गीय छोरी बुवाहरूको सम्झनामा। ल गोप्यदान मिना कार्कीबाट रमा पोखरेल 2050, 1025 दुखी गरिब, 1025 इन्द्रेणी भन्नुभएको छ। माया बानिया दिदीले 2500, 1000 इन्द्रेणी, 1500 दुखी गरिब। कविता भट्टराई दिदीले 1005 दुखी गरिबलाई। बेलमाया लामिछाने 1000 दुखी गरिबलाई। शारदा भण्डारी उहाँले 1050 दुखी गरिबलाई। दीपक मगर 2005, वेदकुमारी बसौला 9100, 1000 इन्द्रेणीलाई, अरू सबै दुखी गरिबलाई। 1000 जियालाई। गीता गौतम दुखी गरिबको लागि 505, यमुना गौतमबाट गोप्यदान 600 रु 2000 दुखी गरिबलाई।
मेरो रोशन बानिया।
मैले हजुरको लागि 500, दुखी गरिबको लागि 500, म हजुरको गाडीको लागि 500।
ल गाडीमा तेल 500। नाम के हो?
कलावती वाग्ले।
कलावती वाग्ले 1000, देवी खत्री दिदीले 1000 दुखी गरिबलाई। ए एउटा माइक छ दिदी, कता कता गाउने हो, फेरि अब आउने हो।
भोरको भेट अहिले अहिले भेट दसैँलाई नभनिदिनु कसैलाई।
ए हाम्रो माया थाहा छ एक आपसमा कस्तो हो, गोप्यदान गरे जस्तो हो। अर्कै भाका गाउन यो कणेलाई आउँदैन, नत्र मौका पाउँदैन। ए यो आमैको केही मेसो पाउँदैन, केही मेसो पाउँदैन, गाउनुहोस् भन्दा एक टुक्कै आउँदैन, जाम न माया जाम।
सपनीमा देखेको मैले, देखेको मैले, चुप चुप मै खाएको तपाईँले, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलु चर्को लायो घाम। देखेको मैले, देखेको मैले, चुप चुप मै खाएको तपाईँले, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलु चर्को लायो घाम, जाम न माया जाम, बसौँ शीतलु चर्को लायो घाम।
ए मान्छे नचिन्ने आँखामा ढुँडीलाई, आँखामा ढुँडीलाई, मेरो चुप्पा घरको बुढीलाई, जाम न माया जाम, जाम न माया जाम, बसम शीतलु चर्को लाग्यो घाम।
हे तिमीलाई मैले मायाले तानेको, मायाले तानेको, चुप्प दिन के दुःख मानेको, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
मायाले तानेको, मायाले तानेको, चुप्प दिन के गाह्रो मानेको, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
ए बाटाघाटा भेटेमा लिइहाल्ने, भेटेमा लिइहाल्ने, सस्तो छैन माग्यो कि दिइहाल्ने, जाम न माया जाम, जाम न माया जाम, बसम शीतलु चर्को लाग्यो घाम।
हे पूर्व पश्चिम उत्तर दक्षिण, उत्तर दक्षिण, कति मिठो कृष्णको लक्षण, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
ए बल्ल मलाई दिदी मन परेछ, दिदी मन परेछ, के कारणले यहाँको दाँत झरेछ, जाम न माया जाम।
हे कपाल कोरी दुई चुल्ठा बाटेसी, झर्छ दासा 65 काटेसी, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो।
ए अब क्यारी रमाइलो बन्ने हो, रमाइलो बन्ने हो, बुढी मान्छे हजुरमा भन्ने हो, जाम न माया जाम।
हे कृष्ण दियौ नि धोका, दियौ नि धोका, जान्छु सँगै अबलाई नरोका हो, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
ए भर्खर भर्खर काजल झैँ भाग्छन्, काजल झैँ भाग्छन्, दाँत झरेका यही आवै आइलाग्छन्, जाम न माया जाम।
दुनियाँलाई हाँसेरै टार्ने हो, हाँसेरै टार्ने हो, बुढाखाडा वृद्ध पाल्ने हो, आउन माया जाम।
ए उसले माया गरेको पत्र छ, गरेको पत्र छ, हजुरमालाई ज्यान सुहाउने छत्र छ, जाम न माया जाम, जाम न माया जाम, बसम शीतल चर्को लाग्यो घाम।
हे किन माया दाहिने बा सारेको, दाहिने बा सारेको, छत्रजीलाई किन पिर पारेको, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
हे उसलाई रोज मसँग छैन काम, मसँग छैन काम, उनी नभए छँदैछन् श्रीराम, जाम न माया जाम।
दाहिने माया म कतै धाउँदिन, म कतै धाउँदिन, रमाइलो हो म पछि लाउँदिन, आउन माया जाम, जाउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
हे अरूले नि हेर्दै थुक निल्याछ, हेर्दै थुक निल्याछ, हजुर दुईको जोडी चाहिँ मिल्याछ, लाग्यो घाम।
हे राम्रै भयो आजको भेटले, आजको भेटले, के फुइलाउँछ यो भुड्के केटाले, आउन माया जाम, आउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
ए मलाई पाल्ने हजुर सदाम छ र, हजुर सदाम छ र, दाँत झरेका हामीलाई के काम छ र।
हे यिनको खुबी सबै थाहा पाइन्छ, सबै थाहा पाइन्छ, अब यिनलाई श्रीराम चाहिन्छ। जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, बसम शीतल चर्का लागे घाम, सबै थाहा पाइन्छ, सबै थाहा पाइन्छ, अब यिनलाई श्रीराम चाहिन्छ। जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, बसम शीतला चर्का लागे घाम, जाम न माया जाम, बसम शीतला चर्का लागे घाम।
डोरीमा कोही ठाउँमा हारेन, कोही ठाउँमा हारेन, श्रीरामले केही झ्याको झारेन, जाउन माया जाम, जाउन माया जाम, बसौँ शीतलो चर्को लायो घाम।
हे खानी हौली एकछिनमा फन्टा, एकछिनमा फन्टा, अब मसँग बसन एक घन्टा, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, बसम शीतला चर्का लागे घाम, जाम न माया जाउँ, बसम शीतला चर्का लागे घाम।
ए जम्मा एकै घन्टा के गाउने, बस माया रातै नै बिताउने, जाउन माया जाम, जाउन माया जाउँ, बसौँ शीतलो चर्को लायो घाम।
ए एकछिन तिमीले खोजे नि जोरी, खोजे नि जोरी, भो भो बस्न सक्दिनौ रातभरि, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, बसम शीतला चर्का लागे घाम, जाउँ न माया जाउँ, बसम शीतला चर्का लागे घाम।
ए यस्तै गरी दुनियाँ ढाँटेको, दुनियाँ ढाँटेको, एकैछिन नि के बस्नु आँटेको, आउन माया जाम, आउन माया जाम बसौँ शीतलो चर्को लायो घाम।
हे तिमलाई चाहिए छँदैछु म त, छँदैछु म त, कृष्णजीलाई हुँदैन फुर्सद, जाउन माया जाउँ, जाउन माया जाउँ, बसौँ सीताला चर्का लागे घाम, जाउन माया जाउँ, बसौँ सीताला चर्का लागे घाम।
ए गोबरै गुइठालाई गोबरै गुइठालाई एउटा होइन जितिसके दुईटालाई जाउन माया जाम, जाउन माया जाउँ बसौँ शीतलो चर्को लायो गाउँ।
हे त्यसै समय यत्तिकै बित्या छ, यत्तिकै बित्या छ। यी दुईटा छत्र र श्रीराम हारे कणेलले जित्या छ। जाम न मया जाम, जाम न मया जाम, बसम शीतलु चर्को लाग्यो गाउँ। नमस्कार, यतिखेर हामी ढोर फिर्दीबाट फर्किने क्रममा घाँसी कुवा स्थित यो बन्दीपुरे राधिका एन्ड एन्जिला स्टाफ खाना खाजा घरमा छौँ।
एन्जेला
हामी अलि पल्तिरपट्टि दिदीकोमा खाना खाएर आएको। यहाँ राधिकाजी हुनुहुँदो रहेछ, कृष्णजी।
ठ्याक्कै जीवन भाइलाई देख्ने बित्तिकै मैले चिनेर ए इन्द्रेणीको भाइ हो भनेर मैले बोलाएको, यता कटिसक्दा नि बोलाएर। अनि
अनि नमस्कार, खुब हेर्नुहुन्छ इन्द्रेणी।
हजुर ए एकदम, म त एकदम फ्यान पहिल्यैबाट, 7-8 वर्षै भयो।
तपाईँको माइती कहाँ हो?
मेरो माइत बन्दीपुर हो, घर चाहिँ यहाँ के अरे केशवटार यो छाप्दीबाट एउटा माथि।
ए घर कहाँ हो?
इन्द्रेणी कार्यक्रम हेर्दा म एकदम रोएको हुन्छु क्या, दुखी पीडितहरू कति आएर कृष्ण दाईले कति राम्रोसँग अब सबैलाई सहयोग गरेर कतिजनाको नयाँ जन्म दिएको हुन्छ। म यति रुन्छु, उहाँ गएर हामीले 2-4 हजार बोकेर जाने कुरा भएन। अब यसो बन्दीपुरमा आएको बेला भेट्ने भनेको त्यो बेला मलाई थाहै पाएन। यो 3 वर्ष अगाडि आउनुभएको थियो तपाईँ।
हस्, धेरै धन्यवाद,
मेरो यो 5000 होइन, तपाईँले जसलाई दिन चाहनुहुन्छ धन नभए नि मन भएर यो थोरै सहयोग तपाईँले जसलाई दिनुहुन्छ
धेरै धेरै धन्यवाद। Radhika Thapa, Bandipure Radhika and Angela staff खाना घर, मिठो मिठो खाना पाइन्छ। रु 5000 दिनदेखिको लागि।
तपाईँलाई सधैँभरि बाँचुन्जेल सबैको यही सेवा गर्नु, तपाईँलाई त्यो नै हो। तपाईँलाई जहाँ गए पनि राम्रो होस् के, जिन्दगीमा टाउको नि नदुखोस्, मेरो दाइलाई ठेस पनि नलागोस्।
आहा, सुशील सुवेदीज्यूको घर कहाँ हो?
मेरो भीमनाथ नगरपालिका।
ओहो, तनहुँको भीमान। के हो इन्द्रेणी हेर्नुहुन्छ?
फ्यान।
फ्यान।
2000 इन्डियनलाई,
2000 इन्द्रेणी व्यवस्थापन, विषय बिचका बाटाबाट चिया खानुपर्छ ओर्नुपर्छ भनेर हेर्नुहोस् कस्तो जानेर। धेरै धन्यवाद।
अरू दुखी पीडितको लागि।
दुखी पीडितको लागि 3000, जोरदार ताली। भीमा आमाको बुवाको नाम के हो?
झम्कबहादुर सुवेदी, पवित्रा सुवेदी,
श्रीमतीको नि?
करुणा छेत्री सुवेदी।
झम्कबहादुर सुवेदी, करुणा सुवेदी, पवित्र सुवेदी आमा तपाईँलाई धेरै धन्यवाद। रु 5000, 2000 इन्द्रेणीलाई। भानु नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष प्रकाश मल्ल इन्द्रेणीसँग भेट भएको छ बल्ल। प्रकाश दाइ आराम हुनुहुन्छ?
आरामै छु,
एकदम। के छ गाउँको विकास सिकास राम्रै छ?
राम्रो छ हजुर, एकदम राम्रो छ हजुर।
धेरै धन्यवाद छ।
कृष्ण भाइलाई असाध्यै राम्रो कार्यक्रम चलाउनु भएको छ र अब फेरि अब खुसी लागेको छ। र मैले चाहिँ के छ भने इन्द्रेणी कार्यक्रममा हजुरलाई आज एउटा घाँसीकुवामा जम्का भेट भएको कारणले गर्दाखेरि इन्द्रेणीको चाहिँ बाट चाहिँ मैले 2000 र दुखी गरिबलाई चाहिँ 5000, तपाईँको वाडा तर्फबाट चाहिँ दुखी गरिबलाई चाहिँ 5000 दिनुहोस् भनेर म
हेर्नुहोस् त, 7000 दिनुभएको छ वार्ड अध्यक्ष प्रकाश मल्लले। प्रकाश एग्रिकल्चर प्रणालीको उन्नति प्रगतिको कामना गर्छौँ। 5000 दुखी गरिबलाई, 2000 इन्द्रेणीलाई।